यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैः स्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणाः देवाय तस्मै नमः। श्रीमच्चन्द्रचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रतिभासन् मुक्तावलिशोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातामहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्।
पञ्चमोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमीले सोधेका सबै प्रश्नको उत्तर दिइसके। अब के सुन्ने इच्छा छ? भन, म सबै सुनाउन तयार छु। त्यति सुनि अगस्त्य मुनिले बिन्ती गरे, हे कुमारजी, त्रिपुरासुरले कसको तपस्या गर्यो? त्यसलाई श्री महादेवले कसरी भस्म पार्नुभयो? यो सुन्ने इच्छा छ। मुनिको यस्तो प्रश्न सुनेर कुमारजी भन्नुहुन्छ, हे मुने, विष्णु भगवानले हिरण्याक्ष दैत्यको वध गरेपछि समस्त दैत्यहरू दुखी भए। त्यही बेला मय नामको दैत्यले कठोर तपस्याको विचार गर्यो। उसले तारकाक्ष र विद्युतप्रभ नामका मित्रहरूलाई साथ लिई कठोर तपस्या आरम्भ गर्यो। माघ पुष्यको कठोर जाडोमा हिमालयमा तपस्या र वैशाख जेठको घाममा पञ्चाग्नि ताप्दै तपस्या गर्दै तिनीहरूले 10,000 वर्ष बिताए। देहमा केवल हारछाला मात्र बाँकी रहँदा पनि तिनीहरू सूर्यझैँ तेजिला देखिन थाले। तिनको तपस्याले ब्रह्माजी प्रसन्न भई प्रकट हुनुभयो र भन्नुभयो, हे वीर दैत्यहरू, म प्रसन्न छु। जे इच्छा छ वर माग। दैत्यहरूले अवध्यत्व, अपार बल र तीन पुर निर्माण गर्ने वर मागे। ब्रह्माजीले पूर्ण अमरत्व अस्वीकार गर्दै शर्तसहित वरदान दिनुभयो। 10,000 वर्षपछि आधा निमेषका लागि तीन पुर मिल्नेछन् र त्यही क्षणमा एकै बाणले नष्ट गर्न सक्नेले मात्र तिनीहरूको संहार गर्न सक्नेछ। तथास्तु भनी ब्रह्माजी अन्तर्ध्यान हुनुभयो। त्यसपछि मयले तीन पुर निर्माण गर्यो, फलामको, चाँदीको र सुनको। ती पुरहरू आकाशमा सुमेरु पर्वत झैँ शोभायमान थिए। रत्नजडित महल, कमलले भरिएका तलाउ, पुष्पफलले युक्त उद्यान र अनुपम सुन्दरीहरूले भरिएको त्रिपुर अत्यन्त रमणीय देखिन थाल्यो। फलामको पुर तारकाक्षलाई, चाँदीको विद्युत प्रभलाई र सुनको पुर मयले आफै लिएर त्रिपुरको अधिपति बन्यो। त्रिपुर बलशाली हुँदै गएपछि दैत्यहरूले देवताहरूलाई दुःख दिन थाले। नन्दनवन उजाडियो। अमरावतीबाट देवताहरू निकालिए। देवताहरू क्रोधित भई ब्रह्माजीको शरणमा पुगे।
ब्रह्माजीले भन्नुभयो,
हे देवगण, त्रिपुरासुर अत्यन्त बलवान छन्। तिमीहरूद्वारा तिनको नाश सम्भव छैन। अब महादेवको शरणमा जाउँ। सबै देवता कैलाश पुगे र महादेवको स्तुति गरे। हे पिनाकधारी, हे नीलकण्ठ, हे त्रिलोकेश, हजुरलाई कोटी कोटी नमस्कार। देवताहरूको करुण स्तुति सुनि महादेवले वर माग्न भन्नुभयो। देवताहरूले त्रिपुरासुरको अत्याचार सुनाउँदै संहारको वर मागे। शिवले भन्नुभयो, म एउटै बाणले त्रिपुर भस्म पारिदिनेछु, तर त्यसका लागि दिव्य रथ तयार गर। विश्वकर्माले समस्त देवतामय सुवर्ण रथ निर्माण गरे। सूर्य चन्द्र पाङ्ग्रा बने, वेद घोडा बने, ओमकार धनु भयो, नारायण अग्निबाण बने। भगवान शिव रथमा आरूढ हुनुभयो। रुद्र तेजले आकाश पृथ्वी कम्पायमान भए। नारद मुनि त्रिपुरमा गई दैत्यहरूलाई चेतावनी दिए, तर तारकाक्ष र विद्युतमाली युद्धमै अडिग रहे। महाभयानक युद्ध प्रारम्भ भयो। शिवगण र दानवहरूबीच घोर सङ्ग्राम चल्यो। गणेश, नन्दी, शङ्कुकर्ण, चण्डेश्वर आदिले असङ्ख्य दानवहरू संहार गरे। मयको अमृतकुण्डले दानवहरू पुनर्जीवित भइरहे। त्यसपछि ब्रह्माजीको सङ्केतमा महादेवले अमृत शोषण गर्ने बाण प्रहार गर्नुभयो। अन्तत 10,000 वर्षपछि आधा निमेषको मिलनमा महादेवले अग्नि सोमकुक्त नारायण बाण प्रहार गर्नुभयो। तीन पुर भस्म भए।
त्रिपुर समुद्रमा डुबियो। तर शिवभक्त मयलाई नन्दीले बचाई पाताल पठाए। देवताहरूले महादेवको स्तुति गरे। हे रुद्र, यस्तो कर्म आजसम्म कसैले गरेको थिएन। महादेवले प्रसन्न भई भन्नुभयो, भक्तको सधैँ पुत्रवत पालन गर्नुपर्छ। देवताहरू आफ्ना लोक फर्किए। शिव कैलाश पधार्नुभयो। कुमारजी भन्नुहुन्छ, हे अगस्त्य मुनि, जो शिवभक्त श्रद्धासाथ यो कथा सुन्छ वा सुनाउँछ, ऊ समस्त पापबाट मुक्त भई अन्त्यमा शिवको पार्षद भई कैलाशमा बास पाउँछ। इति श्री स्कन्दपुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां त्रिपुरदाह वर्णनम नाम पञ्चमोऽध्याय।
कथा सुन्ने सबै श्रोताहरूले नित्य कथा सुनिसकेपछि चन्दन, अक्षता र फूल लिएर उभिएर हात जोड्नु।
त्यसपछि वक्ता पण्डितले तल लेखिएका श्लोकहरू पढ्नु। उपनयतु मङ्गलम वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलीन दल निभेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सस्यशालिनी सन्तु निर्भया अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेष जाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। यति भनिसकेपछि कथा सुन्ने समस्त श्रोताहरूले पुस्तकको बासामाथि पुष्पाञ्जली चढाई पुस्तकलाई ढोग गर्नु र आफ्ना मनका इच्छित वरदान माग्नु।